खुसी लाग्यो नि आजको?
एकदम म सन्तुष्ट छु।
तपाईँको चित्त बुझाइ के छ, ठिक छ नि? न्याय पाउनु भएको छ?
मेरो नानी, सानो नानीले
यो भिडियोमा गरिमाका बुबा आमा भन्दैछन् कि हामी खुसी छौँ। तीन बुँदे नामको एउटा कागजको खोस्टोमा सही गर्न लगाएर मध्यरातमा भिडियो कैद गरेर सार्वजनिक गर्ने काम राज्यबाट भएको छ।
नाम पायो, उसलाई अन्याय भएको थियो, उसको नाम अमर भयो।
मान्छेले त्यहाँ हामीलाई पनि तपाईँहरूलाई पनि हामीले अन्याय गऱ्यौँ भनेर के भनेछ?
मलाई एउटै लागेन, मलाई भेटायो, मलाई म चाहेको यही थियो।
म चाहिँ एकदम सन्तुष्टि छु।
हामीले गल्ती गरेका छैनौँ नि, मान्छेले त हामीलाई दोष लगाइरहेछन्,
छैन छैन
छैन
सिमरा आउनु दिन्न रे।
भाइ, पाप लाग्छ,
छैन, गल्ती छैन, मलाई न्याय मिलाइदियो बस यतिले चाहिँ।
न्याय पाउनु खुसी हुनुहुन्छ नि?
न्याय पाइसक्यो।
शोकमा रहेका गरिमाका बुबा आमालाई तपाईँ खुसी हुनुहुन्छ भनेर प्रश्न गर्दै भिडियो कैद गरेर सामाजिक सञ्जालबाट सार्वजनिक गर्ने काम भएको छ।
मृतकको बुवा आमाले धन्यवाद भनेको भिडियो मन्त्रालयमा खिचिन्छ।
राज्य पक्षबाट भएको यो हदसम्मको बदमासी क्षम्ययोग्य छैन। प्रहरीले आरोपितलाई पक्राउ गर्छ, आरोपितलाई घटनाबारे सोधीखोजी गर्छ। अहिलेसम्म यी पात्र आरोपित मात्रै हुन्, दोषी ठहर भइसकेका छैनन्। तर विडम्बना प्रहरीकै मोबाइलबाट भिडियो कैद गरेर मध्यरातमै सामाजिक सञ्जालबाट भाइरल गराएर अनुसन्धानलाई नै प्रभावित गराउने काम हुन्छ।
मसँग मेरो एउटा साथी थियो होइन, प्रदीप खड्का भन्ने। त्यसले मलाई भनेको थियो के अरे हिँड्नु त कुनै के अरे सानो बच्चा छ भने त्यसलाई किडन्याप गरेर सेक्स गरेर नि मारिदिने भनेको थियो। अनि त्यो त उता भाग्यो घर। अनि घर भागेपछि अनि म त्यही बसेँ नि त।
यो गर्ने बेलामा तिमीहरू दुईजना थियो, को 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 प्रदीप खड्का, ऊ के तिमीसँगै काम गर्छ के गर्छ?
अनि म होइन, ऊ पढ्छ।
नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। यो तस्बिरमा 5 जना मन्त्रीहरू देखिन्छन्। गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादी र कृषि वन तथा वातावरण मन्त्री गीता चौधरी। तस्बिरमा रासोपाका प्रतिनिधि सभा सदस्य रहबर अन्सारी पनि देखिएका छन्। यही तस्बिरमा गरिमा चौधरीका बुबा आमा पनि देखिएका छन्। 5 जना बहालवाला मन्त्री र रासोपाका प्रतिनिधि सभा सदस्य मिलेर गरिमा चौधरीको परिवारलाई तीन बुँदे सहमति पत्रमा हस्ताक्षर गर्न लगाएका छन्। तीन बुँदे सहमतिसँगै गरिमाको परिवार राज्यबाटै ठगिन पुगेका छन्। त्यो कसरी? आउनुहोस् तथ्यको खोजी गरौँ। गरिमा चौधरीको परिवारसँग 5 जना मन्त्रीहरू बसेर गरिएको तीन बुँदे सहमतिको बुँदा नम्बर 1 लाई हेरौँ, जहाँ लेखिएको छ, जघन्य आपराधिक घटनाका सम्बन्धमा नागरिक अपेक्षा बमोजिम विद्यमान कानुनमा भएको कसुर र सजायको व्यवस्था पुनरावलोकन गरी कानुन तर्जुमाका लागि सुझावसहितको प्रतिवेदन 7 दिनभित्र पेश गर्न कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट 7 सदस्यीय गरिमा न्याय सङ्कल्प समिति गठन गर्ने। गरिमा चौधरीसँग सरकारले गरेको यो बुँदा राज्यबाटै भएको ठगी हो। त्यो कसरी? आउनुहोस् तथ्यबाट कुरा गरौँ। मुलुकी अपराध संहिता 2074 को दफा 219 मा जबरजस्ती करणी गर्न नहुने कुरा लेखिएको छ। यही दफाको 3 मा जबरजस्ती करणी गर्ने व्यक्तिलाई त्यसरी करणी गर्दाको परिस्थिति र महिलाको उमेर हेरी कैद सजाय हुने भनिएको छ। यो उपदफाको कमा 10 वर्षभन्दा कम उमेरकी बालिका, पूर्ण अशक्त, अपाङ्गता भएका वा 70 वर्षभन्दा बढी उमेरका महिला भएमा जन्मकैदको व्यवस्था भनेर उल्लेख गरिएको छ। यसको मतलब बालिका गरिमा चौधरीमाथि बलात्कार मात्रै भएको थियो भने पनि अपराधीलाई जन्मकैदको सजाय हुने कानुनी व्यवस्था अहिले पनि छ। यहाँनिर जन्मकैद भनेको के हो त? कति वर्ष कैद हुने हो? यही कानुनको दफा 42 लाई पनि हेरौँ है त। दफा 42 मा जन्मकैदको गणनाबारे व्यवस्था गरिएको छ, जहाँ लेखिएको छ, दफा 41 मा उल्लेखित अवस्थामा बाहेक जन्मकैदको सजाय गणना गर्दा 25 वर्ष कैद सजाय हुने गरी गणना गर्नुपर्नेछ। यो दफाको मतलब जन्मकैद भनेको सामान्यतया 25 वर्ष कैद हो, तर यो सजाय सबैका लागि होइन। दफा 41 अनुसार योभन्दा थप कडा कानुनी व्यवस्था रहेको छ। त्यसो भए दफा 41 मा के लेखिएको छ त? त्यसलाई पनि हेरौँ है त। दफा 41 मा लेखिएको छ, यो संहितामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि देहाएको कुनै पनि कसुर गर्ने कसुरदातालाई जन्मकैदको सजाय गर्दा त्यस्तो कसुरदार जीवित रहेसम्म कैद गर्नुपर्नेछ। यही दफाको उपदफा चमा जबरजस्ती करणी गरी ज्यान मारेको भनेर लेखिएको छ। यसको मतलब जबरजस्ती करणी गरेर ज्यान मारेको कसुर प्रमाणित भएको खण्डमा बाल बालिका मात्रै होइन, चाहे त्यो वयस्क माथि नै अपराध भएको भए पनि अपराधीले जीवित रहेसम्म कैद बस्नुपर्ने हुन्छ। यो भन्नुको अर्थ गरिमा चौधरीलाई बलात्कारपछि हत्या गर्ने अपराधीलाई जीवित रहेसम्म कैदमा राख्ने कानुन अहिले पनि कायमै रहेको अवस्था छ। यो आफैमा कठोर कानुन हो। कसुर गर्ने व्यक्तिको सास त रहन्छ, तर उनको शरीर लास भएपछि मात्रै जेलबाट बाहिर निकालिन्छ। कसुर गर्ने व्यक्तिले अन्तिम सास रहेसम्म जेलभित्र तडपिएर सडेर बस्नुपर्छ। यो जस्तो ठुलो सजाय अरू के हुन सक्छ? जेलभित्र जीवन रहन्जेल थुनेर सास फेर्न छाडेपछि मात्रै लास बाहिर निकाल्ने कानुन नेपालमा जारी रहेको अवस्थामा अहिले फेरि तीन बुँदे सहमतिको नाममा किन अर्को नाटक मञ्चन गर्नु पर्यो? सहमतिको बुँदा नम्बर 1 मा कानुनमा भएको कसुर र सजायको व्यवस्था पुनरावलोकन गर्ने भन्ने कुरा उल्लेख गरिएको छ। यो भनेको के हो? राज्यले योभन्दा अर्को कठोर कानुन बनाउन सक्छ? अहिले नै जीवन रहन्जेल जेलभित्र राख्न सक्ने कानुन छ भने 5 जना मन्त्री बसेर किन नाटक मञ्चन गर्नु पर्यो? त्यसैले गरिमा चौधरीको परिवारसँग गरिएको तीन बुँदे सहमतिको बुँदा नम्बर 1 आफैमा राज्यबाट भएको एक छट्टु चाल मात्रै हो। उनीहरूले यसरी सहमति गरिरहन नै पर्दैन। राज्यसँग यसअघि नै कडा कानुन छ। यदि गरिमा चौधरीको परिवारलाई अपराधीलाई मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउने भनेर आश्वासन दिएको हो भने त्यो गर्ने अधिकार उनीहरूलाई छैन। कसरी? आउनुहोस् त्यसबारे पनि बुझौँ। नेपालको संविधानको धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हकबारे उल्लेख गरिएको छ। यो धाराको उपधारा 2 मा कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउन नपाउने भनेर उल्लेख गरिएको छ। संविधानले नै बन्देज लगाएको कुरामा सोभिता गौतम र सुधन गुरुङहरूले मात्रै कसरी मृत्युदण्डको सजाय हुने गरी कानुन बनाउन पाउँछन्? यो उनीहरूले गर्नै नसक्ने काम हो। यो असम्भव छ। यदि उनीहरूले मृत्युदण्डको सजाय हुने गरी कानुन बनाउन खोजेकै हुन् भने एउटा काम गरेर देखाउनुपर्छ, त्यो हो संविधान संशोधन। नेपालको संविधानको धारा 16 को उपधारा 2 लाई हटाउन या त्यसलाई सच्याउन संविधान संशोधन गर्नुपर्ने हुन्छ, अनि मात्रै मृत्युदण्डको सजाय दिन मिल्ने कानुन बनाउन मिल्छ। तर त्यसरी संविधान संशोधन गर्न सक्ने हैसियत पनि सुधन गुरुङदेखि सोभिता गौतमहरूको छैन। संविधान संशोधन गर्न उनीहरूको हैसियत नै पुग्दैन। त्यो कसरी? आउनुहोस् त्यसबारे पनि चर्चा गरौँ। नेपालको संविधानको 274 मा संविधान संशोधन सम्बन्धी व्यवस्था गरिएको छ। त्यसका लागि संविधान विधेयक संसदमा पेश गर्नुपर्छ। संविधान संशोधन विधेयक संसदमा पेश गरेर मात्रै पुग्दैन। पारित गर्नका लागि संघीय संसदका तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा पनि 2/3 बहुमत आवश्यक हुन्छ। यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको हैसियत पुग्दैन, अर्थात् उसँग स्पष्ट 2/3 पुग्दैन। यति गम्भीर विषयमा रासोपाकै सबै सांसद तयार हुन्छ भन्ने ग्यारेन्टी पनि छैन। अरू राजनीतिक दललाई मनाउने कुरा त परको भयो। सम्भवतः मृत्युदण्ड दिने कानुन बनाउनका लागि संशोधन विधेयक संसदमा टेबल भएको खण्डमा यसको पक्षमा यही 5 जना मात्रै मन्त्रीहरू भए के गर्ने? नेपालको संविधान कागजको खोस्टो हो, यी 5 जनाले जे भन्यो त्यही गर्न मिल्ने? नेपालको कानुन टिस्यु पेपर हो, यी 5 जना मन्त्रीले भन्दैमा सबै कुरा हुनुपर्ने? त्यसैले 5 जना मन्त्रीले हस्ताक्षर गरेको 3 बुँदे सहमतिको बुँदा नम्बर 1 आफैमा वाहियात छ। गरिमा चौधरीको परिवारलाई फकाउनका लागि मात्रै यसो गरिएको हो। उनीहरूले सहमति नगरे पनि कानुनले सास रहन्जेल जेलमा थुनेर लास भएपछि मात्रै अपराधीलाई बाहिर निकाल्ने व्यवस्था अहिले पनि कार्यान्वयनकै अवस्थामा छ। अब यहाँनिर सहमतिको दोस्रो बुँदामा बालिका गरिमा चौधरीको अभिभावकको अपेक्षा बमोजिम शालिग निर्माण गर्न पूर्वाधार विकास मन्त्रालयले स्थानीय तहसँग समेत समन्वय गरेर पहल गर्ने भनेर उल्लेख गरिएको छ। योभन्दा अर्को वाहियात छट्टु सहमति अरू के हुन सक्छ? यसरी बलात्कृत भएकी बालिकाको शालिग बनाउँदै जाने हो भने देशभर कतिवटा शालिग बन्ला? के राज्यले नेपाललाई बलात्कारीहरूको देश हो भनेर विश्वभर चिनाउन खोजेको हो? त्यही शालिग हेरेर बलात्कृत बालिकाको परिवारलाई हर क्षण पीडा दिन खोजिएको हो? अनि स्थानीय तहसँग समन्वय गर्नुपर्ने हो भने किन केन्द्रको मन्त्रीले हस्तक्षेप गरेर हस्ताक्षर गरेको? स्थानीय तहले मानेन भने के हुन्छ? 5 जना मन्त्री बसेर गरिएको सहमतिको बुँदा नम्बर 2 पीडित परिवारलाई थप पीडा दिने किसिमले लेखिएको छ। यो वाहियात र हास्यास्पद छ। यही दुईवटा बुँदामा टेकेर बालिका गरिमा चौधरीको अभिभावकले आफ्नो रीति एवं संस्कार बमोजिम अन्त्येष्टि कार्य गर्ने सहमति गरिएको छ। यो सहमतिको मतलब गरिमा चौधरीको अभिभावकलाई जबरजस्ती गरिमाको शव बुझ्न लगाएर अन्त्येष्टि गराउन लगाउनका लागि रचिएको एउटा प्रपञ्च मात्रै भएको देखिन्छ। राज्यले गरिमा चौधरीको बुबा र आमालाई यति मात्रै पीडा दिने काम गरेको छैन। पीडामा रहेका बुबा आमालाई तपाईहरू खुसी हुनुहुन्छ नि भनेर प्रश्न गर्दै मध्यरातमा भिडियो खिचेर सार्वजनिक गर्ने अर्को अपराध कर्म गरेको छ।
खुसी लाग्यो नि आजको।
एकदम म सन्तुष्ट छु।
तपाईँको चित्त बुझाइ के छ?
मेरो नानी, सानो नानीले नाम पायो, उसलाई अन्याय भएको थियो, उसको नाम अमर भयो।
ठिक छ नि? न्याय पाउनु भएको छ? मान्छेले त्यहाँ हामीलाई पनि तपाईँहरूलाई पनि हामीले अन्याय गऱ्यौँ भनेर के भनेछ?
मलाई एउटै लागेन, मलाई भेटायो, मलाई म चाहेको यही थियो।
म चाहिँ एकदम सन्तुष्टि छु।
हामीले गल्ती गरेका छैनौँ नि, मान्छेले त हामीलाई दोष लगाइरहेको छन्,
छैन छैन
छैन
सिमरा आउन दिन्न रे।
भाइ, पाप लाग्छ।
छैन, गल्ती छैन। मलाई न्याय मिलाइदियो बस, यतिले छ।
न्याय पाउनु खुसी हुनुहुन्छ नि?
न्याय पाइसक्यो।
त्यसो भए राज्यले के गर्नुपर्ने थियो त? राज्यले जे गर्नुपर्ने थियो गरिमा चौधरीको परिवारसँग सहमतिको क्रममा त्यसो गर्दै गरेन। राज्यले भन्नुपर्ने थियो कि हामी अपराधीलाई सास रहुन्जेलसम्म जेलभित्र राख्ने गरी जन्मकैद हुने गरी प्रमाणहरू बलियोसँग सङ्कलन गर्छौँ, जबकि त्यो प्रमाणले अपराधी उम्कन नपाओस्। त्यसरी सङ्कलित सबै प्रमाण बलियोसँग अदालतमा पेश गर्नेछौँ, जबकि अदालतले पनि मुलुकी अपराध संहिता 2074 को दफा 41 बमोजिम कसुरदार जीवित रहेसम्म तडपिएर कैदमा बस्नु परोस्। तर राज्यले त्यसो भन्न सक्दै सकेन। बरु गरिमा चौधरीको परिवारको सोझोपनमाथि खेलेर राज्यले कानुन कार्यान्वयन गर्ने कुरा गर्दै फकाई फकाई तीन बुँदे सहमतिको नाममा गरिमा चौधरीको शव बुझेर अन्त्येष्टि गर्न लगाइयो। यसरी पीडामा रहेको गरिमा चौधरीको परिवारमाथि राज्यबाटै ठग्ने काम भएको छ। यो राज्यले गरेको ठगी हो, ठगी हो, ठगी हो। राज्यबाट यति मात्रै बदमासी भएको छैन, आरोपित व्यक्तिको भिडियो कैद गरेर उनको भिडियो लिक गर्ने काम गरेको छ। प्रहरी सबैले आफ्नो खल्तीमा रहेको मोबाइल निकालेर आफू खुसी भिडियो कैद गरिरहेको भिडियोमा देख्न सकिन्छ। यो दृश्य राज्यबाट भएको अर्को बदमासी हो।
मसँग मेरो एउटा साथी थियो होइन, प्रदीप खड्का भन्ने। त्यसले मलाई भनेको थियो के अरे हिँड्नु त कुनै के अरे सानो बच्चा छ भने त्यसलाई किडन्याप गरेर सेक्स गरेर नि मारिदिने भनेको थियो। अनि त्यो त उता भाग्यो घर। अनि घर भागेपछि अनि म त्यही बसेँ नि त।
यो गर्ने बेलामा तिमीहरू दुईजना थियो, को को प्रदीप खड्का, ऊ के तिमीसँगै काम गर्छ के गर्छ?
अनि म होइन, ऊ पढ्छ।
दृश्यमा देखिएका आरोपित व्यक्ति दोषी ठहर भइसकेका छैनन्। दोषी ठहर गर्ने काम प्रहरीको होइन। प्रहरीले सबुत प्रमाण बलियो बनाउने काम गर्छ, अदालतमा मुद्दा दायर गर्ने काम गर्छ। यदि परिस्थिति बदलिएर अहिले पक्राउ परेकाहरू मोहरा मात्रै बनेका रहेछन् र खास अपराधी अरू नै रहेछन् भने प्रहरीले यसको जिम्मा लिने कि नलिने त? यसको जिम्मेवारी गृहमन्त्री सुदन गुरुङले लिन तयार हो कि होइन? अदालत प्रवेश गर्न नपाउँदै आफू खुसी आरोपित सार्वजनिक गर्ने अधिकार सुदन गुरुङले सम्हालिरहेको गृह प्रशासनलाई कसले दियो? अदालतमा दोषी ठहर हुने कुरा त परको भयो, अहिलेसम्म यो प्रकरणको मुद्दा अदालतसम्म पुग्न सकेको छैन। अनुसन्धानकै क्रममा रहेको विषयलाई बाहिर ल्याएर राज्यबाटै गम्भीर बदमासी भएको छ। यसको जिम्मा कसले लिने? को हुन् जिम्मेवार व्यक्ति? राज्य संयन्त्र भाँडाकुटी खेले जस्तो हो, जवाब सुदन गुरुङले दिनुपर्छ, किनभने उनी यो देशको शक्तिशाली मन्त्रालय गृह मन्त्रालयको ताला चाबी समातेर हिँडिरहेका छन्। आजको भिडियोबारे केही भन्न मन लागेको छ भने तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। नमस्कार।